नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित छु। आज पनि बजारमा गिरावट जारी रह्यो। आज आइतबारको दिन अन्तिम, योभन्दा अघिल्लो अन्तिम भनौँ न बिहिबारको कारोबारले मार्केट रिभर्सलको क्यान्डल चाहिँ बनाएको थियो, तर त्यो भ्यालिड बन्न सकेन र आज पनि गिरावटले निरन्तरता पाइरहेको छ। नेपालको बजार वान साइडेड, बढ्न थालेपछि बढेको बढे र घट्न थालेपछि घटेको घटे। त्यसकारणले don't catch the falling knife नेपालको बजारमा अलि सार्थक हुने गर्छ र बढ्दा बढ्दै किन्नु बढी बुद्धिमानी हुने गर्छ। नेपालको मार्केटको कन्टेक्समा एभरेज गर्छु अथवा घट्दा घट्दै बिस्तारै किन्छु भन्ने मान्छेहरूलाई पनि केही समय प्यानिक बनाउँछ। यद्यपि त्यो आफैमा एउटा रणनीति चाहिँ हो। एग्रेसिभ बाई चाहिँ कहिले पनि घट्दो क्रममा गर्नु हुँदैन भनेर त बारम्बार मैले भन्ने गरेको छु। 27.14 अङ्कले बजार घट्यो, 0.97% हुन्छ, झन्डै 1% हुन्छ। 58वटा कम्पनीको मात्रै मूल्य बढ्यो, 191वटामा गिरावट छ। बढोत्तरी आउनेमा एउटा म्युचुअल फन्ड छ, आरबिबी म्युचुअल फन्ड 1 7%भन्दा बढीले बढ्यो। यता युएसएचएल, केपिसिएल, अप्पर हेवा खोला र एमइएचएल क्रमशः 5, 5, 4%ले बढेका छन्। गेनर्सको लिस्टमा अरू कम्पनी पनि लिएर हेर्छौँ भने एनआरएम छ 4%ले बढेको, एमसिएचएल 3%ले बढ्यो, मुक्तिनाथ 2%ले बढ्यो भने पिएमएसपिएल पनि 2%ले बढ्यो, युएलएससी अप्पर लोवर खोला 2%, जिबिबिएल 1%ले बढेको छ, पिसिबिएल 1%ले बढेको छ, एनयुबिएल 1, डिएलबिएस 1, युएमआरएच 1 र एसएफसिएल अब 1%ले बढोत्तरी भएकालाई के खासै काउन्ट गर्नु होइन। लुजर्समा आज सम्पदा अगाडि देखियो, 7%ले घटेको छ, टिटिएल 5, त्यसै गरी जिआरडिबिएल 4, एनआइसी एसिया पनि रिपोर्ट नराम्रो आएपछि घट्यो 4%ले, सानबी घटेको छ 4ले, एमएलबिएसएल 4, एससिएचसी 4, 4%, एसएपिडिबिएल घटेको छ 3%ले, अन्यमा नेपाल ब्याङ्क 3%ले घट्यो, त्यसै गरी युएनएलबी, एमकेएससी, एनआइसी एसिया लघुवित्त, एएमसिडिबी 3%ले, क्रेस्ट, राधी, एसजेसिएल लगायतका कम्पनी घटे। 3%ले भन्दा बढी घट्नेमा एनटिसी पनि पर्यो, रिपोर्ट यसको पनि खासै आकर्षक आएन। एलबिबिएल, समाज, वरुण, एसएलबिबिएल, एलएलबिएस, सिक्लेस, अभियान, भिएलबिएस लगायतका कम्पनी 2%भन्दा बढीले घटेका छन्। टर्नओभरको आधारमा आज एनआरआइसी अगाडि देखिएको छ। एनआरआइसी पछि एचआरएल छ अनि एनआरएम पनि देखियो। शिवमको पनि टर्नओभर बढी नै देखिएको छ, 620मा आइपुगेको छ। एकचोटि प्रफिट बुक गर्दा हुन्छ भनेको थिएँ मैले, यसमा करेक्सन देखियो है। शिवमले केही गर्छ कि भन्ने आश पनि यसले निराश बनाएको छ होइन। ब्रेकडाउन भयो, मैले ब्रेकआउट पछि जाने होइन भने तल आउन सक्छ भन्ने कुरा गरेको थिएँ। 600 पहिलो सपोर्ट, अब त्यसपछि दोस्रो 574 हो। त्यसै गरी भोल्युमको आधारमा आज आरएमएफ 1 अगाडि देखियो, म्युचुअल फन्ड छन्। त्यसै कम्पनीमा बिएचएल नै अगाडि छ, 199मा क्लोजिङ दिएको छ। एनआरएम छ, त्यसपछि मुक्तिनाथ छ, कुमारी ब्याङ्क छ होइन। त्यसपछि गएर Shivam, HRL, NRIC, NGPL, Nepal bank limited, KPCL, NIC Asia लगायतका कम्पनी भोल्युमको आधारमा अगाडि देखिए। ट्रान्जेक्सनको आधारमा टिटिएल, एनआरएम, एचआरएल, सानवी र एनआरआइसी अगाडि छन्। 7 अर्ब 73 करोडभन्दा बढीको टर्नओभर भयो। 86,669वटा कम्पनीको ट्रान्जेक्सन हुँदा 317वटा स्क्रिप्सको बजारमा आज कारोबार भएको छ। इन्डेक्स सबै घटे, सब इन्डेक्समा पनि कुनै पनि सब इन्डेक्स हरियो बन्न सकेन। अब सर्वाधिक कम घट्नेबाट सेक्टर वाइज विश्लेषण गरौँ। म्युचुअल फन्ड हो सबैभन्दा कम घटेको, तर प्रफिट बुकिङ चलिरहेको देखिन्छ। यो लेभलमा हामीले चाहिँ प्रफिट बुक गर्दाखेरि नै बेटर हुन्छ, अझै पनि राम्रो बढेका म्युचुअल फन्डहरूमा भन्ने लाग्छ, किनभने तलबाट निकै राम्रो अङ्कले बढिसकेका छन्। होटल सेक्टर त्यसपछि कम घट्नेमा बढ्ने प्रयास खासै सफल हुन सकेको छैन, किन भन्दाखेरि बोलिङ्गरको मिडल ब्यान्डसम्म पनि तानिन सकेन बढ्दै गर्दा। यद्यपि 6870मा सपोर्ट छ, जानुभयो भने स्ट्रङली टाइटली होइन स्टपलस राखेर जानै नमिल्ने भन्ने चाहिँ होइन, जान मिल्छ, किनभने टपमा पनि छैनौँ हामी, एउटा राम्रो करेक्सनमा पनि छौँ, तर फर्किहाल्ने कन्फर्मेसन कुर्ने साथीहरू चाहिँ अझै पर्खिनुपर्छ भन्ने लाग्छ। आज पनि त्यस्तो खासै सिम्टम्स राम्रो सबैमा देखिएको अवस्था छैन है। राइट पछि सिटी होटलले एउटा सर्किट दियो, झुक्किएर साथीहरूले टपमा किन्नुभयो भने एकदम पीडा दियो, किन भन्दा जहाँबाट ओपन भएको थियो त्यहाँ यो ग्याप फिल गर्न आइपुगेको छ। 575देखि 555सम्म झर्ने सम्भावना नै बढी देखिएको छ सिटी होटलमा।
त्यसपछि गएर हजुरको सिटीपछि हामी सरी होटलपछि विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कमा पनि खासै ठुलो करेक्सन चाहिँ भएन। मुक्तिनाथको रिपोर्ट एकदमै आकर्षक आइसकेपछि आज रियाक्सन छ। बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल नै क्लोज छ, त्यसलाई ब्रेक गरे हामीले 500सम्मको टार्गेट राख्न सक्छौँ भने यता जिबिबिएल बढ्ने प्रयास खासै सफल नभइकन घटेको छ। अब सस्तो राम्रोमा हामी लाभांश केन्द्रित भएर लगानी गर्नुपर्छ यो सेक्टरमा भन्ने लाग्छ। त्यसको लागि हामीले कामना सेवा हेर्न सक्छौँ, एमडिबी हेर्न सक्छौँ होइन, त्यसपछि मुक्तिनाथ हेर्न सक्छौँ, जिबिबिएल हेर्न सक्छौँ, साइन सक्छौँ, एसएडिबिएल र एमएलबिएलसम्मका कम्पनीहरूलाई बढी फोकस गर्नुहोला बाईको लागि। त्यो बाहेकहरू अल्ट्रा लो क्यापहरूमा भने मैले तत्काललाई रिस्क नै देखिरहेको छु। नन लाइफको कुरा, नन लाइफमा पनि सपोर्ट ब्रेक भएको छ, एकदमै राम्रो सपोर्टमा थियो, त्यही पनि टिक्न सकेन र आज ब्रेक भयो। एनआइएल र एनआइसिएल बाहेक सबै आज रातै भएका छन्। एनएमआइसीमा गिरावट जारी छ। युआइएल 1%ले घट्दै तल आयो, 532को सपोर्टतिर आइरहेको छ। धेरै स्टकहरूले एकदमै नमजाले करेक्सन दिइरहेका छन् र अब प्यानिक सेल गर्नुभन्दा पनि एभरेज गर्नको लागि उपयुक्त हुन्छ भन्ने मूल्यमा आइपुगेका छन् नन लाइफका कम्पनीहरू। लाइफ इन्सुरेन्स पनि लाइक नन लाइफ जस्तै नै हो, सपोर्टमा चाहिँ पहिलो सपोर्ट ब्रेक भयो, अब फेरि 12,932मा सपोर्ट छ। तर मलाई के लाग्छ भन्दाखेरि कतिपय कम्पनीहरू निकै राम्रो करेक्सन र साइडवेजमा छन्, तिनीहरूलाई हामीले प्यानिक सेल भन्दा पनि स्ट्राटेजिक इन्भेस्टमेन्टतर्फ लाग्नुपर्छ भन्ने लाग्छ। कतिपय त माथि थिए, तिनीहरूमा त स्वाभाविक करेक्सन हुन्छ भन्ने त भइहाल्यो। त्यसपछि लाइफ इन्सुरेन्समा अब अकुमुलेसनतर्फ जानुपर्छ भन्ने देखिन्छ चार्टहरू हेर्दाखेरि। अब कन्फर्मेसन कुर्नेहरू त यी माथि भनेका सबै सेक्टरमा पर्खिनुपर्छ। हाइड्रो पावरमा लास्ट आवरमा आज अलि धेरै नै सेलिङ आएको जस्तो देखिन्छ होइन। आज युएसएचएल, केपिसिएल दुईवटा केही पोजिटिभ भए, अप्पर हेवाखोला पनि। अक्सर स्टकहरूमा खासै राम्रो पर्फर्मेन्स हुन सकेन। पर्टिकुलर स्टकहरू चाहिँ अब करेक्सन राम्रो भएको छ, तल आयो भने पर्टिकुलर स्टकबाट चल्न सुरु गर्न सक्छ। हाइड्रो पावरमा एज अ होल इन्डेक्सलाई हेर्दा खासै बेटर नदेखे पनि इन्डिभिजुअल एक दुईवटा स्टकहरू चाहिँ राम्रै देखिएका छन्। इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्ट सेक्टरमा हाथवे सामान्य ग्रिन भयो भने अरू कुनैमा पनि त्यस्तो खालको सिम्टम्स देखिएन। एचआइडिसिएल पी, एचआइडिसिएल र तपाईँको निफ्रा नै हो यसमा बढी सुरक्षित देखिएका, तर पनि बढोत्तरी छैन, गिरावट पनि ठुलो छैन। घट्दो क्रममा राम्रोसँग खासै पछिल्लो समय चाहिँ खासै घटेका छैन, किनभने अलरेडी धेरै घटे। अब प्यानिक सेल भन्दा नै स्ट्राटेजिक लगानीतर्फ लाग्नुपर्छ। एउटा सिआइटी हो, यसमा लगातार घटिरहेको, 1900को लेभलतिर आयो भने यसलाई पनि हामीले बाईको लागि हेर्न सकिन्छ है। फाइनेन्सले त प्यानिक नै बनाएको छ, एकदमै पीडित बनाएको छ भन्दा फरक परेन, कुनै पनि कम्पनी खासै टिकेनन्, रिपोर्टले पनि त्यति खासै साथ दिएन एक दुईवटा स्टकलाई बाहेक, त्यही पनि ती रिपोर्ट राम्रो आउनेहरूमा पनि करेक्सन हुने बेला परेको देखिन्छ। अब रिपोर्टको आधारमा एमएफआइएल, आइसिएफसी, एसआइएफसी, एमपिएफएलसम्मका कम्पनीहरू बेटर देखिएका छन्, तिनीहरूलाई नै घट्दो क्रममा घटिरहेको अवस्थामा सपोर्टमा आइसकेपछि अब किन्दाखेरि चाहिँ त्यतातिर ध्यान दिनुभयो भने बेटर हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ। कन्फर्मेसन कुर्ने हो भने पर्खिनुपर्छ। म्यानुफ्याक्चरमा पनि त्यस्तै देखियो, खासै बढोत्तरीकै अपेक्षा गर्न सक्ने खालको स्थिति छैन, सबैमा करेक्सन छ। शिवमले पनि बढोत्तरीलाई निरन्तरता दिन सकेन, बढ्ने प्रयास असफल भयो, लोवर हाई बनाएर तल खस्यो भने तल आउन सक्छ। सपोर्टमै आइसकेका कम्पनी हेर्नुहुन्छ भने जिसिआल र सोना छन् भन्ने लाग्छ। सर्वोत्तमको कुरा गर्नुहुन्छ भने ब्रेकडाउन भयो, सपोर्ट वानमा आइपुग्यो, यहाँबाट तल लाग्छ भने 885 र तपाईँको 843मा सपोर्ट छ। त्यसपछि हाम्रो म्यानुफ्याक्चर पछि ब्याङ्किङ सेक्टरको चर्चा गरौँ। ब्याङ्कले पनि पटक्कै साथ दिएन बजारलाई, आज राम्रै तरिकाको करेक्सन छ। पिसिबिएल बढ्ने प्रयास देखायो, एडिबिएल त्यो बाहेक कुनैमा पनि बढोत्तरी हुने खालको छाँटकाँट छैन तत्काललाई। रिपोर्टले साथ नदिएकाहरूमा त राम्रै तरिकाको गिरावट भइरहेको छ भने साथ दिएकाहरू पनि खासै टिक्न सकेनन्। अब एनएमबी ब्याङ्कको त्यत्रो राम्रो रिपोर्ट आउँदा आउँदै पनि होइन 46मा झरिसक्यो, हेर्नुहोस् त, लगभग रिपोर्ट आउँदा 60को लेभलमा थियो होइन, 15 रुपियाँले घट्यो। ब्याङ्कमा 15 रुपियाँ भनेको ठुलो कुरा हो। 45 एनएमबी ब्याङ्कको सपोर्ट हेर्नुहुन्छ भने 44 अनि 40 र 233मा चाहिँ राम्रै सपोर्टहरू छ है, त्यतातिर आउँदा हेर्नुपर्छ। अब राम्रो लाभांश क्षमता भएका कम्पनी सपोर्टमा आयो भने चाहिँ कित्ता जोडेकै जितिन्छ भन्ने लाग्छ ब्याङ्किङ सेक्टरमा पनि। माइक्रो फाइनेन्सको कुरा गर्दा ब्रेकडाउन भएको छ। आज माइक्रोले गर्दाखेरि पनि बजार अलिक घट्यो कि भन्ने लाग्छ मलाई, राम्रै सेलिङ आयो।
एउटा एनयुबिएल ग्रिन भयो, त्यसपछि डिएलबिएस सामान्य, तर अक्सर कम्पनीमा ठुलो गिरावट छ, जस्तो सम्पदा, एमएलबी, एससिएल हेर्नुहोस्, युएनएलबी, एनआइसिएसिएल, लघुवित्त होइन, राम्रो अङ्कले घटिसकेपछि यो सेक्टरलाई पनि अलिकति स्टपलस हिट बनाएको छ। माइक्रो फाइनेन्समा चाहिँ तपाईँको बोलिङ्गरको मिडल ब्यान्ड तोडेपछि सेन्टिमेन्ट फर्किन सकेको छैन, 5167को लेभलमा छ। अब 5000सम्म आउन सक्छ यही तरिकाको गिरावट जारी रहने हो भने। यो घट्दो क्रममा चाहिँ तपाईँले राम्रो लाभांश क्षमता भएका सप्लाई मध्यम स्तरका रहेका कम्पनीलाई एकदम वाचमा राखेर सपोर्टमा बस्दै बिस्तारै बिस्तारै किन्न सकिन्छ। अदर्समा पनि एउटा एनआरएम मात्रै हो, यो पनि कानेरबाट प्रफिट बुकिङ सुरु हुन्छ है। अरू सबैमा गिरावट छ। एनटिसीको रिपोर्टले पनि यसलाई साथ दिएन, यो सेक्टरलाई 800को लेभलतिर आउन खोजिरहेको छ। एउटा एनडब्लुसिएल थियो माथि माथि, त्यो पनि तल्लो नै आइरहेको छ। एनआरआइसी बढ्ने प्रयास सफल हुन सकेको छैन। एचआरएलमा त्यस्तै छ, पर्खिनु नै पर्ने खालको सिचुएसन देखाउँछ अदर्सले पनि। ट्रेडिङमा बिबिसी र एसटिसी हो। अब यसमा रिकमेन्ड मेरो रहँदैन होइन, मैले जाने नै हो भने एसटिसीलाई हेर्नुपर्छ सपोर्टतिर भन्ने लाग्छ। अब 4940मा यसको सपोर्ट देखिन्छ। यो चाहिँ भयो सेक्टर वाइज विश्लेषणको पाटो। बजारमा आएका जानकारीहरू जोडौँ। नेप्सेमा दोहोरो अङ्कको गिरावट, जानकार भन्छन् दिगो लगानी भित्रिएन। आजको बजारबारे बजार जानकार गोविन्द प्रसाद घिमिरे भन्छन् बजार घट्नुपर्ने कुनै विशेष कारण छैन। बजार बढ्दा भोल्युमले सपोर्ट गरेको थिएन। यसकारण बैङ्क तथा वित्तीय संस्थालाई सेयर कारोबार गर्न अनुमति दिनुपर्ने देखिएको छ। बजारमा ठुलो र दिगो लगानी भित्रिन सकेको छैन। यद्यपि बजार सधैँ घटेको घटे भन्ने नगर्ने उनले बताए। अर्का बजार जानकार दामोदर गजुरेलले मास सेन्टिमेन्ट बिग्रेकाले बजार घट्न पुगेको बताए। नियामकहरूले रियल टाइम कारोबार गर्ने व्यवस्था गरेको र बैङ्क तथा वित्तीय संस्थाका लगानीकर्ताहरूको मनोबल नबढेका कारण बजार बढ्न नसकेको, यद्यपि प्राविधिक रूपमा भने बजार लगभग बटममा आइसकेको छ उनले भने। यता एनटिसीको रिपोर्ट सार्वजनिक भयो। आम्दानी घटेसँगै नेपाल टेलिकमको नाफामा 57%को गिरावट, इपिएस 14 रुपियाँमा सीमित, एकदमै ठुलो गिरावट भएको छ नाफामा। सो आज मूल्यमा पनि त्यसको रियाक्सन देखिन्छ। नेपाल टेलिकमको आम्दानीमा 8.03% गिरावट भएको छ। कम्पनीले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 38 अर्ब 73 करोड रुपियाँ आम्दानी गरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिसम्म भने कम्पनीले 42 अर्ब 11 करोड रुपियाँ आम्दानी गरेको थियो। आम्दानी घटेसँगै कम्पनीको खुद नाफामा 57.21%को गिरावट आएको छ। कम्पनीले उक्त अवधिसम्म 2 अर्ब 66 करोड रुपियाँ नाफा आर्जन गरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिसम्म भने कम्पनीले 6 अर्ब 23 करोड रुपियाँ खुद नाफा कमाएको थियो। कम्पनीको रिजर्भ आकार 71 अर्ब 15 करोड रुपियाँ बराबर छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 5.47%ले कम हो। कम्पनीको कुल चालु सम्पत्ति 44 अर्ब 68 करोड रुपियाँ र कुल चालु दायित्व 18 अर्ब 64 करोड रुपियाँ रहेको छ। समीक्षा अवधिसम्म कम्पनीको प्रति सेयर आम्दानी 34.64 रुपियाँबाट घटेर 14.82 रुपियाँमा सीमित बनेको छ। यस्तै कम्पनीको प्रति सेयर नेटवर्थ 495.33 रुपियाँ, प्रति सेयर कुल सम्पत्तिको मूल्य 671.06 रुपियाँ, तरलता अनुपात 2.40% र पी अनुपात 59.18 गुणा कायम भएको छ। यसको रियाक्सन त बजारमा आइसकेको छ एनटिसीमा होइन। अब कतिसम्म घट्न सक्छ त यो न्युजको कारणले? बाहिर त ब्याड न्युजै भन्छन् भन्न चाहिँ होइन। सपोर्ट छ 842 है। त्यसपछि यदि ब्रेकडाउन हुन्छ भने फेरि पनि 822 20 हुँदै 800सम्म आउन सक्छ। Don't catch the falling knife होइन। एक लेभलमा यसको साइडवेज भएर बढ्न थालेपछि बल्ल जानु राम्रो हुन्छ, किनभने हाई क्याप हो, त्यस्तो स्वाट्टै बढेर किन्नै नपाउने स्थिति यस्तो कम्पनीमा हुँदैन प्राय। फेरि ओह्रालो कारोबार रकम बढे पनि सबै सूचक रातामे, बजार 15 दिने मुभिङ एभरेज वरिपरि भनेर लेखेको छ नेप्सेट्रेडिङ.कममा। साताको पहिलो दिन आइतबार पनि सेयर बजार ओह्रालो लागेको छ। गत बिहिबारको तुलनामा कारोबार रकम बढे पनि सबै सूचक रातामे बनेका छन्। निरन्तर केही दिनदेखि बजार घटिरहेको कारण लगानीकर्तामाझ बेचबिखनको चाप बढ्दो छ। नेपाल स्टक एक्सचेन्ज परिसूचक आइतबार 27.14 अङ्कले घटेर 2761 अङ्कमा झरेको छ। बिहिबार बजार 2788 अङ्कमा बन्द भएको थियो। लगातार दोहोरो अङ्कको गिरावट देखिँदा लगानीकर्ताले नोक्सान सीमित गर्न स्टपलस को काम बढाएका छन्। यस दिन 249 कम्पनीको 7 अर्ब 73 करोड 51 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यो रकम बिहिबारको 7 अर्ब 46 करोड 41 लाख रुपियाँभन्दा करिब 27 करोड बढी हो। कारोबार रकम बढे पनि बजारमा उकालो आउन उकासो आउन सकेन। बजारमा 58 कम्पनीको मूल्य बढ्दा 191 कम्पनी घटे। सबै 13 उपसमूह रातामै बनेका छन्। व्यापार, अन्य लघुवित्त, उत्पादन तथा प्रशोधन र ब्याङ्किङ उपसमूह 1% भन्दा बढीले ओह्रालो लागेको छ। बढ्ने र घट्ने कम्पनीको सन्दर्भमा हामीले प्राविधिक विश्लेषणको पाटो जोडौँ। बजार 3028को टप बनाएको केही दिनमै निरन्तर ओह्रालो लागेको छ। आइतबार 2761मा बन्द हुँदा बजार 50 दिने मुभिङ एभरेज वरिपरि आइपुगेको छ। प्राविधिक विश्लेषक अजित खनालका अनुसार यही स्तर 61% फिबोनाची रिट्रेसमेन्टसँग मेल खाने भएकाले यसलाई बलियो सपोर्ट मान्न सकिन्छ। उनका अनुसार यदि बजारले 2750 2760को दायरामा सकारात्मक रिबाउन्ड गर्न सकेन भने लगानीकर्तामाझ फेरि प्यानिक बढ्न सक्छ। आरएसआई पनि 40भन्दा तल झरेको छ, जसले बजार अझै कमजोर देखिएको सङ्केत गर्छ। ब्रोकर विश्लेषण। 10 ठुला ब्रोकरहरूको कारोबार हेर्दा खरिद बिक्री लगभग बराबर देखियो, तर 5वटा ब्रोकरले बढी खरिद गरेका छन् भने 5ले बढी बिक्री गरेका छन्। केपिसिएल मार्फत लगानीकर्ताले 1,42,000 किता सेयर खरिद गरे। त्यस्तै युएमएचएल 62बाट 1,11,000 किता खरिद भयो, तर बिएचएल 55 नम्बरबाट 3,65,000 किता बिक्री भयो भने केबिएलबाट पनि 2,25,000 किता सेयर बिक्री भएको छ। विश्लेषकहरूका अनुसार कारोबार रकम बढे पनि बजार घट्दा आएको ठुलो आपूर्ति अझै रोकिएको छैन। यसले बजारलाई निकट भविष्यमा पनि अस्थिर बनाउन सक्ने देखिन्छ। यो चाहिँ प्राविधिक पक्षको पाटो भइहाल्यो। अब भोल्युमलाई पनि थोरै थोरै हेरौँ, विश्लेषण गरौँ। आज भोल्युमको आधारमा हाइड्रो पावरको भोल्युम बढी छ, त्यसपछि अदर्स, ब्याङ्किङ, विकास ब्याङ्क अनि माइक्रो फाइनेन्स, म्यानुफ्याक्चर, इन्भेस्टमेन्ट यिनै हो भोल्युमको आधारमा बढी भोल्युम आइरहेका। होटल सेक्टरको कुरा गर्नुहुन्छ भने कुनै पनि बढोत्तरी हुन सकेन। चन्द्रगिरी हिल्समा भने बढोत्तरी छ, प्लस भोल्युम पनि बढी छ। एसएचएल बढोत्तरी छ, प्लस भोल्युम पनि बढी छ। अबको मुभमा पनि यो चन्द्रगिरी हिल्सले नै पर्फर्मेन्स केही बेटर गर्ला कि भन्ने आश गर्न सकिने ठाउँ चाहिँ देखिएको छ। तपाईँले 970तिर बिस्तारै त्यस सपोर्ट मानेर बाई गर्न सक्नुहुन्छ। बढीमा 950 आउला है यो कम्पनी। ब्याङ्किङ सेक्टरको विकास ब्याङ्कको कुरा गर्दा मुक्तिनाथ विकास ब्याङ्क 2%ले बढेको छ, भोल्युम पनि राम्रो आएको छ। एलबिबिएल 2%ले घट्यो, भोल्युम पनि बढ्यो। जेबिबिएल भोल्युमसहित घट्यो, जिबिबिएल भोल्युमसहित बढेको छ भनौँ होइन। यता कामना सेवा, एससिडिबिएल र साइन यिनै हुन् भोल्युम बढी आउने। एमएलबिएल पनि अगाडि छ तर गिरावट छ। नन लाइफको कुरा गर्दा नन लाइफमा एनआइएल छ, भोल्युमसहित बढ्ने प्रयास गर्यो, क्यान्डल पनि पोजिटिभ बनेको छ। अरूमा चाहिँ सबैमा गिरावट छ। युआइएल, एसआइसिएल, एचइआई, आइजिआई र एसपिआइएलमा बढी भोल्युम देखियो। लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफमा आरएनएलआई भोल्युमसहित पोजिटिभ हुने एटेममा छ है। एचएलआई, एनएलआइसिएल, एएलआइसिएल, एसएनएलआई यिनै हुन् भोल्युम बढी आउनेमा, तर गिरावट जारी छ। आइएलआई पनि भोल्युमसहित बढ्ने एटेम गरिरहेको देखिन्छ। हाइड्रो पावर सेक्टरको कुरा गरौँ। हाइड्रोमा हेर्नुहुन्छ भने आज बिएचएल भोल्युमसहित डाउन छ, पिएमएसएल भोल्युमसहित बढेको छ भने एएचपिसी भोल्युमसहित बढ्दो क्रममा, सेल भोल्युमसहित बढ्ने कोसिसमा, केपिसिएल भोल्युमसहित बढेको, जिबिएल भोल्युमसहित बढ्ने एटेम गरिरहेको छ है। इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा एचआइडिसिएल पी भोल्युमसहित डाउन नै छ, एचआइडिसिएल भोल्युमसहित डाउन छ, निफ्रा भोल्युमसहित डाउन नै छ। एनआरएन, सिएचडिसी पछाडि पछाडि भोल्युमसहित घटि नै रहेका छन्। फाइनेन्समा आइसिएफसी भोल्युमसहित डाउन देखियो। जिएमएफआइएल, एनएफएस, एसएफसिएल, जेएफएल, पिएफएल, जिएफएल यिनै हुन् भोल्युम बढी आउनेमा, तर डाउन छन्। म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुफ्याक्चरमा शिवम छ, अगाडि भोल्युम बढी आएकोमा तर डाउन छ है। अझै करेक्सन लम्बिन सक्छ यसमा जस्तो देखिन्छ। एचडिएल भोल्युमसहित घट्यो, सर्वोत्तम भोल्युमसहित घट्यो। ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्किङ सेक्टरमा कुमारी ब्याङ्क छ, अगाडि भोल्युम बढी आउनेमा तर डाउन भएको छ। एनआइसी एसिया, नेपाल ब्याङ्क रिपोर्ट राम्रो निकाल्न नसकेका तीनवटा कम्पनी भोल्युमसहित खत्रै तरिकाले डाउन भएका छन्। प्रभु ब्याङ्कको रिपोर्टलाई नराम्रो भन्न त मिल्दैन, तर भोल्युमसहित घट्यो। एनआइएमबी भोल्युमसहित घट्यो। ग्लोबल आइएमई पनि भोल्युमसहित घट्दो, भोल्युम चाहिँ छैन तर घट्दो क्रममा देखियो। पिसिबिएल, एलएसएल र एडिबिएल भने पोजिटिभ हुने एटेम्प गरे, सिफ्टिङ गरेका हुन् कि लगानीकर्ताले देखिन्छ त्यस्तो खालको सिनारियो है। माइक्रो फाइनेन्स भोल्युमसहित डाउन एफएमडिबिएल, त्यसै गरी सिबिबिएल भोल्युमसहित डाउन, एसकेबिबिएल भोल्युमसहित डाउन, धेरैमा समता भोल्युमसहित घटेको छ, सम्पदा भोल्युमसहित घटिरहेको छ है। त्यसपछि गएर हजुरको अदर्सको कुरा गरौँ। एनआरएम छ भोल्युमसहित बढिरहेको, तर अब रिस्क बढ्दैछ। एचआरएल र एनआरएस तिनवटा यिनै हुन् भोल्युम बढी आइरहेकोमा। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी, बिबिसीको भोल्युम बढी देखियो। अब एज होल मार्केटको निष्कर्षतर्फ लागौँ। मार्केटमा अझै पनि क्यान्डल स्टिक भोल्युम सबैले केही त्यस्तो पोजिटिभ सङ्केत दिइहालेको अवस्था छैन। रिभर्सल कन्फर्मेसन कुर्ने साथीहरू अझै पनि पर्खिनुपर्छ जस्तो लाग्छ मलाई है, टेक्निकली हेर्दाखेरि। तर एक हिसाबले 15 दिनको मुभिङ एभरेजको सपोर्टमा आइपुगेको छ होइन। त्यो मानेमा 15 दिनै भन्ने कुरा गर्नुभयो क्यारे, यो प्राविधिक मैले फेरि चेक गरेन कुन मानेमा सपोर्ट। 50 दिनको मुभिङ एभरेज 15 दिन भनेको छु, 50 दिनको मुभिङ एभरेजको नजिक आइपुगेको छ। मुभिङ एभरेजको हिसाबले एउटा स्ट्रङ सपोर्ट मानिन्छ 50 दिनको मुभिङ एभरेज होइन। मुभिङ एभरेजबाट यसले मानेन। नेप्से ट्रेडिङमा हेरौँ त, 50 दिनको मुभिङ एभरेजको नियर बजार भनेपछि यसलाई हामीले एउटा स्ट्रङ सपोर्टको रूपमा मान्न सक्छौँ। ठ्याक्कै 50 दिनको मुभिङ एभरेजमा आजको क्लोजिङ छ है। त्यो मानेमा भोलि यदि यहाँबाट रिभर्सल हुन्छ भने पनि एउटा पोजिटिभ मान्न सकियो होइन। यद्यपि धेरै पटक 15 दिनको मुभिङ एभरेजलाई सकारात्मक मान्न सकेको छैन, मतलब रेस्पेक्ट गर्न सकेको छैन। जस्तो यो लेभलमा पनि ब्रेकडाउन भएको रहेछ है, यो लेभलमा पनि ब्रेकडाउन नै भएको छ। धेरै पटक यहाँनिर ब्रेकडाउन भइसकेपछि अलिकति करेक्सन भएर फर्कियो, यहाँ पनि ब्रेकडाउन पछि अलिकति डाउन भएर फर्किएको छ। यो लेभलमा पनि 2700बाट पनि ब्रेकडाउन भएर फेरि दुईचोटि टेस्ट गरेर तिनचोटि टेस्ट, चौथो पाँचौँ पटकमा छैटौँ, यहाँनिर कतिचोटि 1 2 3 4 5 छैटौँ प्रयासमा 15 दिनको मुभिङ एभरेज ब्रेक गरेपछि मुभ आएको छ। अब यसबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यदि यहाँबाट करेक्सन तल आउँछ भने केही करेक्सन भएर जब 15 दिनको मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेजलाई बजारले विथ भोल्युम ब्रेक गर्छ नि, अनि हामी सर्ट टर्म ट्रेडको लागि जान सक्छौँ भन्ने एउटा स्ट्राटेजी त्यो बनाउन सक्छौँ। अहिले चाहिँ भोलिको दिन अब यो 50 दिनको मुभिङ एभरेजको चाहिँ सपोर्टमा छ। Let's see what happens नै हो अब होइन। आरएसआई पनि अब एकदम तल आइसक्यो, फर्किनुपर्ने लेभलमा आरएसआई आइसकेको छ। मनी फ्लो इन्डेक्स त अलरेडी ओभरसोल्ड जोनमा आइसकेको हो होइन। आरएसआई पनि 39 को लेभलमा आइसक्यो। सो अब यो लेभलबाट धेरै पेनिक सेल चाहिँ नगर्ने हो कि भन्ने लाग्छ। सबैले पेनिक सेल गर्दा पनि पेनिक भइहाल्छ। सपोर्ट अब राम्रो बढेका स्टकहरूमा अझै पनि प्रफिट भएकाहरूमा सिचुएसन र प्रफिट बुक गर्न सकियो, तर प्यानिक भएर ठुलो लस चाहिँ बुक गर्ने अथवा स्टप लस गर्ने बेला चाहिँ होइन। बरु राम्रो सपोर्टमा आएका कम्पनीहरूलाई चाहिँ 50% भन्दा बढी क्यासमा बस्नुभएको साथीहरूले अब बिस्तारै किन्न सुरु गर्दा हुन्छ भन्ने लाग्छ। तर पनि कतिपयको नेचर के हुन्छ भने कन्फर्मेसन कुरेर मात्रै किन्ने बानी हुन्छ अथवा किन्ने सोच हुन्छ अथवा स्ट्राटेजी त्यो हुन्छ। त्यो स्ट्राटेजी अपनाउने साथीहरूले चाहिँ अझै पनि पर्खिनुपर्छ जबसम्म यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर माथि जाँदैन। त्यही नै हो कन्क्लुजन। एग्रेसिभली बाई गर्ने बेला चाहिँ छैन। एग्रेसिभली त कहिले बाई गर्नुहोस् जब चाहिँ तपाईँको बढोत्तरी एक दुईवटा ग्रिन क्यान्डल बन्छ अथवा कमसेकम सिङ्गल क्यान्डल बाई सिग्नल आइसकेपछि हामी एग्रेसिभली पनि बाई गर्न सक्छौँ। किन भन्दा घट्दो क्रममा पनि लगातार घट्छ, बढ्दो क्रममा पनि प्रायः नेपालको बजार लगातार नै बढ्छ। हेर्नुहोस् यहाँ पनि त्यस्तै देखियो, सामान्य करेक्सन बढ्यो, यहाँबाट त लगालग बढ्यो होइन, यहाँबाट पनि बढ्न सुरु गरेपछि लगालग नै बढेको थियो। त्यस कारणले बढोत्तरी स्टार्ट भइसकेपछि जाँदा पनि हामी सुरक्षित हुन सक्छौँ है। अब स्ट्राटेजी कस्तो लिने तपाईँको विचार हो। लेस फन्डामेन्टल स्टकमा चाहिँ एभरेज गर्नु पर्दैन अथवा घट्दा घट्दै किन्ने होइन। फन्डामेन्टल स्ट्रङ स्टक भने चाहिँ हामी लाभांश केन्द्रित भएर अहिले घट्दा घट्दै पनि पार्सियल्ली अकुमुलेसन गर्न सक्छौँ। ट्रेडको लागि चाहिँ स्टकहरूले कन्फर्मेसन कुरेर मात्रै जाँदा राम्रो हुन्छ। र यो भनिरहँदा इन्डिभिजुअल स्टकमा कन्फर्मेसन छ भने पनि हामी सर्ट टर्म ट्रेडको लागि जान सक्छौँ। हस् त, आजको कन्क्लुजन वा निष्कर्ष यति रह्यो। यहाँको समय शुभ रहोस् भन्ने अपेक्षासहित ओझेल परे। नमस्कार, शुभ समय, शुभरात्रि।